फेरि पनि आज अब हामी फेरि अब माछा बनाउन लागेका छौँ। फेरि पनि तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ। हेर्नुहोस्, यो माछाहरू अब कटिङ हुँदैछ। माछाको आजको रेसिपी हामीले देखाउँदैछौँ तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरू पनि ट्राई गर्नुहोस्। हाम्रो कुक दाई चाहिँ हुनुहुन्छ हाम्रो यहाँ गोर्खाली दाई। गोर्खाली दाई यता फर्किनु न हौ। हो, हाम्रो कुक दाई हो आजको। अब यहाँ हाम्रो मेकिङ स्टार्ट हुँदैछ, हेर्दै गर्नु होला। अब हाम्रो यता कराईमा तेल पनि बसिसकेको छ माछा तारिनुको लागि। माछा तारिनेवाला छ, हेर्दै गरौँ। अब कराई बन्यो, सब निक्ल्यो। अब माछा सेक्ने हो। अब यता माछा मेकिङ हुँदैछ। अब दाइले माछा यति गरिँदैछ चाहिँ मैले सब काटकुट पारिसक्नुपर्ने छ। अब माछा यहाँ ल है, ल आयो है, आयो।
कडा कडा है कडा।
अब यहाँ माछा छिरो। हाम्रो प्याज रेडी भइसकेको छ। प्याज रेडी भयो, माछा तारिँदैछ हाम्रो गोर्खाली दाइले। माछा हुँदैछ। अब यहाँ मसला हालियो, माछा तारेर निक्लिसकेको छ। माछा यहाँ छ, मसला पुरा कट हाल्दैछ। हाम्रो गोर्खाली दाइ चाहिँ एकदम खतरा कुक हो है। नेपालमा गएर अब दाइले होटेल खोल्ने हो।
यो चाहिँ
दाइ
नेपालबाट मलेसिया किनेर ल्याएको
नेपालबाट किनेर ल्याएको मलेसिया हाम्रो गोर्खाली दाइ, उहाँको हातै मिठो छ खासमा भन्नुपर्दा त। हो कि होइन भन्नु त दाइ?
एक नम्बर वान।
ए दाइको त हातै मिठो छ नि हो। टक्क अब यहाँ प्याज, लसुन, अदुवाको अब यस्तो दामी हुँदैछ, ग्रेभी निक्लिनेवाला छ यसको। अब खुर्सानी,
धेरै खतरा ग्रेभी पनि चाहिँदैन नि त, हल्का नुन खोर्सानीमै खतरा पकाइदिने
हजुर यतिको त कुक हुनु पर्यो। यस्तो दामी कुकिङ हुँदैछ यहाँ। सबैले हेर्नुहोस् है पकाउने तरिका एकदम गोर्खाली तरिकामा छ।
हेरेर मजा लिइराख्नु है। फेरि
ल है ल, टमाटर पनि आयो है, सब आइसक्यो यहाँनिर।
पकाउने तरिका सामान्य होइन, मिठो खतरा। फेरि
दाइको हातै मिठो छ यार, सामान नै चाहिएन नि। पुरै आगो बाली बाली छ त यार। दाइ यो रस लाउने हो कि ग्रेभी हो? वाह खतरा हुँदैछ यार। यतिको त पकाउनु पऱ्यो नि त यार गोर्खाली दाइ भनेपछि होइन। यहाँ चाहिँ हाम्रो धनियाँ रेडीमा छ। यता हाम्रो दाइ लजाउनुहुन्छ धेरै। आज हाम्रो माछा चाहिँ तारिसकेको छ, ग्रेभी पनि खतरा हुँदैछ। आज चाहिँ सब आज गोर्खाली दाइले अब नुन छर्किने तरिका फेरि खतरा छ।
अब हल्का नुन चाहिँ यसमा यसरी हाल्छु।
आम्मो, वाह ग्रेभी त खतरा निक्लिने भयो यार दाइ।
माछा खानु मसलाले, चना खानु घिउले,
भन्नु त,
आइतबार छुटै जाउलान् माछान् तिम्रो बाउले।
खतरा हानिदिनुहुन्छ त यार।
उकालीमा टेक्ने लौरो सम्हाल्नेमा बाङ्गो, कसले देख्छ भोकको तिर्को, कसले देख्छ नाङ्गो।
हाम्रो इङ्ग्लिस दाइ, हेलो दाइ, ओ जुसा दाइ, खोइ हौ माछा बोकेर यता खाएर पनि देखाउनु पऱ्यो नि त।
क्या लजाइदिएको यार। एस हाम्रो अस्ति इङ्ग्लिस बोल्ने दाइ चाहिँ हाम्रै दाइ हो। इङ्ग्लिस त अस्तिको भ्लगमा हेर्नुभयो होला। दाइ त इङ्ग्लिस बिना त फेरि केही चल्दैन। Only talk English.
English number one है।
हो, इङ्ग्लिसवाला दाइले त अनि यार। अब आयो धनियाँ, खतरा बास्ना आयो त यार दाइ। दाइ हर्दीहरू बेसारहरू लाग्यो त्यहाँ? हामीसँग मसला अलिअलि होला, ल्याउँ, म लिएर आउँछु।
कहाँ
ल हालियो
के हो?
यो मसला दाइ, त्यो जिरा। वा
पानी ल्याउनु पर्यो नि।
पानी, वा खतरा ग्रेभी निक्ल्यो त यार।
सिबु सिबु वापस बोले।
ओइ ओइ आपा भ्लग कमिङ।
नमस्ते निकला।
ओइ नमस्ते हान्छ त यार। अब यहाँ चाहिँ माछा पनि पसिसकेको छ, माछा पौडिनु थालिसक्यो। खतरा निक्ल्यो यार ग्रेभी त। माछा पनि पस्यो दाइ, चलाउनु चलाउनु दिन्छ दाइ। वा दाइ दाइ ग्रेभी खतरा निक्लिँदैछ है। माछा त बल्छीमा पारेको नि भाइ, चार बल होइन, खतरा माछा पाक्दैछ हाम्रो। त्यता फेरि हाम्रो सुपको अध्यक्ष, हेलो सुपको अध्यक्ष दाइ,
यता हाम्रो म पनि छु, यता हाम्रो म पनि छु।
ए यता दाइ पनि हुनुहुन्छ। अलिक अँधेरो हो, अब चाहिँ देखियो। हाम्रो देख्नु होला पहिलाको कुक अहिले राजीनामा दिनुभएको छ। पाएको
यो अलिकति हाम्रो खतरा
के हो त्यो?
यो मैले अस्ति किनेर राखेको अनि
ओ यो अब आउँदैछ नि मेन रातो हुने चिज हुनु चाहिँ के हो? अरे हँसाइ खडा छ, खतरा हुँदैछ कुकिङ। भन्नुहोस् सर, कता हिँड्नुभएको सर?
यसो अब यतै
यहाँ चाहिँ हाम्रो यो सुप बनाउने दाई, हाम्रो सुपको अध्यक्ष दाई, हाम्रो फेरि टेढे सोल्टी आयो। हाम्रो माछा त यार कडा भयो त यार, वाह यस्तो हुँदैछ। कलर चाहिँ खतरा आएछ यार दाइ।
पाएको नै पाएको
पकाउने को हुनुहुन्छ त यहाँ? ल अब सक्क निक्ल्यो। वाह कडा आयो कडा। डोले भनेर गएको छ टेढेले, हाम्रो मेमार सोल्टीले दिएन भन्दा फेरि रुँदै जान्छन्।
हाम्रो पाक्यो पनि, पाकेर यस्तो पनि भइसक्यो। अब यो चाहिँ हाम्रो खानुको लागि रेडीमा छ। भात पनि लाग्यो। टक्क माछाले ज्वरो उठाइदिएला नि फेरि। यस्तो घाममा आएर।
घाम घाम हिँडेको रस खानु पर्यो नि अब, होइन?
कता गयो भाइ चाहिँ?
त्यसको त बुढीले ल्याङल्याङ गरिरहेको रहेछ। भाइ बस्दिउँ म।
बसौँ बसौँ दाइ बसौँ।
यहाँ त सबै रहेछ यार।
हाम्रो कुक दाइले चाहिँ खतरा बनाउनु भएछ। माछा फेरि भुँडीभित्र फेरि पौडी खेल्नु थाल्ला नि। ल एक हानिहालौँ त दाइ।
ल हाम्रो गोर्खाली चुल्ठाले आज घाम घाम हिँडेपछि बनाएको माछाको स्वाद हामी चाहिँ गर्दैछौँ।
पहिलो बाइट। कस्तो भयो दाइ?
बब्बाल।
खोइ त गोर्खाली दाइ, लु हानौँ हानौँ।
ए हानिरह।
डिलिसियस।
ल त यति भन्दै हामी चाहिँ अब खाइसकेर भेटौँ ल।